Hello guys, welcome to my YouTube channel Share Market. Recently मैले चाहिँ आफ्नो युट्युब च्यानलको नाम चाहिँ चेन्ज गरेको छु। पहिला सुगम ट्रेड थियो भने अहिले सेयर मार्केट राखेको छु है त। यसमा नचुकिनु होला भन्दै हामी चाहिँ एउटा प्यासिभ इन्कम कसरी जेनेरेट गर्ने हैन, हाम्रो चाहिँ हामीलाई लाग्छ नि त, ओहो पैसा काम गरेर भन्दा नि नगरिकन पनि पैसा आइदिए हुन्थ्यो जस्तो लाग्छ नि त हैन। त्यसको लागि चाहिँ के गर्ने त, कसरी गर्ने, के यो कसरी इन्भेस्टमेन्ट गर्ने अथवा के गर्ने, ब्याङ्कमा राख्ने हो कि के गर्ने हो हैन, कसरी चाहिँ एउटा प्यासिभ इन्कमलाई हामीले रेगुलर लिन सकिन्छ भन्ने कुरालाई चाहिँ म जानकारी गराउन चाहन्छु। यसमा चाहिँ म केही उदाहरणहरू हैन, केही इक्जाम्पलहरू केही देखाएर क्यालकुलेटर गरेर देखाउँछु म। जस्तै यहाँ राम भन्ने र श्याम भन्ने मान्छे थियो अरे है। इन्भेस्टमेन्ट कसरी, इन्भेस्टमेन्ट नै हो गर्ने, त्यसको लागि अरू कुनै आइडिया नै छैन। जस्तै हामीले कुनै व्यापार बिजनेस गर्छौँ भने के छ त, नेपालमा अहिले हाई रिस्क छ। हामीले भनेको जस्तो के छ त, इन्कम लिन सकिँदैन, कति फेर के हो थाहा हुन्न नि त। तर के छ हामीलाई फ्युचरको लागि त हामीलाई जस्तै अहिले लाग्छ नि हजुरहरूलाई होइन, ओहो मेरो बाबाले अथवा मम्मीले ऊ बेलामा चाहिँ यति अहिलेको बेलाको यो 50,000 अमाउन्ट अथवा 50 लाख रुपियाँ हातमा भइदिएको भए मैले के के गर्थेँ होला भन्ने हुन्छ नि त। जस्तै अहिले हजुरको बाबा मम्मीसँग अहिले 50 लाख भइदिएको भए अथवा 1 करोड भइदिएको भए के के गर्थेँ भन्ने हुन्छ नि त। हो त्यसरी नै हजुरहरूले के छ त फ्युचरमा पनि त्यस्तै प्लान हुनसक्छ, पछि त त्यसरी नै हुनसक्छ। त्यो भएर के त अहिले नै देखेको एउटा इन्भेस्टमेन्ट गर्ने एउटा सेभिङ एउटा ह्याबिटलाई चाहिँ के गर्नु पर्यो, सेभिङ गर्ने एउटा ह्याबिट चाहिँ के गर्नु पर्यो, बिल्डअप गर्नु पर्यो। र यो हाम्रो के छ त प्यासिभ इन्कम जुन रेगुलर आइरहन्छ, जुन हजुरहरू एक्टिभ नहुँदा पनि आउने इन्कम हो प्यासिभ इन्कम। त्यसमा चाहिँ एक्टिभ इन्कम भनेको चाहिँ हजुरको स्यालेरी भयो, कुनै व्यापार भयो जहाँ हजुरले काम गर्नुहुन्छ त्यो आउँछ भने एक्टिभ हो। प्यासिभ भनेको चाहिँ हजुरले त्यसमा लागि नपरे पनि हजुरलाई इन्कम हुन्छ भने त्यो चाहिँ प्यासिभ इन्कम हो है। जस्तै यदि हजुरहरू अहिले 20 वर्षको उमेर हुनुहुन्छ भने के गर्न सक्नुहुन्छ त, हजुरहरूले आफ्नो कमाइको जस्तै हजुरहरूले 20,000 कमाउनुहुन्छ भने एटलिस्ट त्यसको 25% त बचाउनु पर्यो नि त, परेन? जति नै दुःख भए पनि आफ्नो कमाइको 25% चाहिँ सेभिङ गर्नु नै पर्ने हुन्छ है, नत्र खासै त्यस्तो राम्रो मानिँदैन। 20देखि 25% भनौँ न। जस्तै अहिले हजुरहरूले 20,000 कमाउनुहुन्छ भने एटलिस्ट हजुरहरूले के छ त 5,000 चाहिँ इन्भेस्ट गर्नै पर्ने हुन्छ, 5,000 चाहिँ। भने पछाडि आज जस्तै राम भन्ने व्यक्ति के छ त 20 वर्षको भयो अहिले। राम भन्ने र श्याम भन्नेले इन्भेस्ट गर्ने प्लान बनाएछन्। राम भन्ने व्यक्ति 20 वर्षको थियो, उसले के गरेछ त 20 वर्षको थियो भने चाहिँ उसले 8 वर्षलाई उसले के गरेछ, इन्भेस्टमेन्ट गरेछ। राम भन्ने र श्याम भन्ने दुईटा साथी थिए, दुइटैले इन्भेस्ट गर्ने प्लान गरेछन्। तर के छ, रामले चाहिँ सुरु गरिहालेछ, श्यामले चाहिँ होइन ठिक छ म अलिक पछि गर्छु नि त, मसँग अझै फाइनेन्सियल म स्टेबल भइसकेको छैन भनेर उसले के गरेछ, ब्याक गरेछ। अनि इन्ट्रेस्ट के छ त 10% त जहाँ नि आइहाल्छ, ब्याङ्कमै राखे पनि आउँछ, जता राखे पनि आउँछ 10% इन्ट्रेस्ट होइन। कति वर्षको लागि गरेछ, ल 8 वर्षको लागि गरेछ उसले इन्भेस्ट। मन्थली कतिको दरले गरेछ, 5,000को दरले गरेछ हो। उसको इनिसियल ब्यालेन्स, सुरुको ब्यालेन्स कति थियो, उसले सुरुको महिना 5,000 हाल्यो, फेरि सेकेन्ड लटबाट 5,000 हाल्यो है। भने पछाडि उसले पैसा कति पायो त 8 वर्ष पछाडि? 8 वर्ष पछाडि उसले पायो 7,41,996.26 रुपियाँ पायो हो। त्यहाँ पछाडि उसले क्लोज गरेछ, अब म इन्भेस्ट गर्दिनँ, अब चाहिँ मैले इन्भेस्ट गर्दिनँ, जति इन्भेस्ट गरेँ गरेँ, अब यो पैसालाई म एकैचोटि इन्भेस्ट गर्छु र म फेरि लगानी गर्दिनँ, यही पैसा मात्रै मेरो अन्तिम लगानी हो भनेछ। उसले हरेक महिना 5,000 हाल्थ्यो, त्यसलाई उसले स्टप गरेछ र के गरेछ त यो आएको 7,41,996लाई 7,41,996, 996.26 यो पैसालाई चाहिँ उसले 20 वर्षको लागि लगानी गरेछ। भने पछाडि ऊ के भयो, सुरुमा ऊ 20 वर्षको थियो, अहिले ऊ 28 वर्ष भयो। 28 वर्ष हुँदा उसको खातामा के छ त 7,21,996 छ। भने पछाडि उसले के गरेछ त अब 20 वर्षको लागि प्लान बनाएछ कि म 48 इयर्स हुँदा चाहिँ म एउटा रिटायर्ड लाइफमा चाहिँ मेरो खातामा यति पैसा हुनुपर्छ है भन्ने मेन्टालिटी बनाएर यो पैसालाई उसले नचलाइकन सेम अमाउन्ट उसले 20 वर्षको लागि इन्भेस्ट गरेछ, सेम इन्ट्रेस्ट रेटमा 20 वर्षको लागि इन्ट्रेस्ट गरेछ। उसले एकैचोटि ब्लक अमाउन्ट इन्भेस्ट गर्यो, त्यहाँपछि नथप्ने निर्णय गर्यो र त्यही 7,41,000 मात्रै इन्भेस्ट गर्यो 20 वर्षको लागि भने उसले कति कमायो त? 54,37,403 रुपियाँ कमायो। र उसले लगानी कति गरेको थियो? सुरुको लगानी भनेको त सुरुको लगानी त अझ कम थियो। यो चाहिँ ऊ 28 वर्ष हुँदाको लगानी उसले 7,41,000 गरेको थियो भने उसले गेन चाहिँ कति गर्यो, टोटल इन्ट्रेस्ट कति पायो त, रिटर्न कति पायो भने 46,95,000 रिटर्न पायो। यसमा पनि अझ 1 लाख कति हजार त उसले पहिला नै पाइसकेको थियो, त्यो पनि प्लस पोइन्ट गर्ने भने उसले लगभग 48 जति इन्कम, 48 लाख चाहिँ के गर्यो त उसले इन्कम गर्यो। भने पछाडि के गर्यो, जम्मा उसले 8 वर्ष इन्ट्रेस्ट के गर्यो, जम्मा 8 वर्ष लगानी गर्यो। लगानी कति गर्यो त भन्दा 5,000 को दरले गर्यो, 8 वर्षको लागि गर्यो र डिपोजिटमा मन्थले कति राख्यो, 5,000 राख्यो। भने पछाडि उसले टोटल इन्भेस्टमेन्ट कति गरेको थियो त? टोटल इन्भेस्टमेन्ट गरेको थियो 4,85,000। 4,85,000को इन्भेस्टमेन्टले सुरुमा के गर्यो, त्यही 7,41,000 बनायो। भनेपछि त्यही सुरुको 4,85,000 इन्भेस्टमेन्ट हो नि त यो त, होइन? 4,41,996.26 26ले उसले 20 वर्षको लागि गर्यो, 20 वर्ष नन गर्यो, यसमा केही थप्ने निर्णय गरेन। भने पछाडि उसको त्यही 4,85,000 इन्भेस्टमेन्टले 54,37,000 भयो भनेपछि अलमोस्ट 49.5 ल्याक्स चाहिँ उसले के छ त अर्न गर्यो, कमायो। भने पछाडि अब यो रामले यसरी इन्भेस्ट गर्यो भने चाहिँ अब हरि भन्ने व्यक्तिले अर्को तरिकाले इन्भेस्ट गर्यो। हरि भन्नेले के गर्यो, उसले 28 वर्ष, ऊ 20 वर्षको, दुइटै 20 वर्षको थिए, उसले 8 वर्ष इन्कम गर्यो र आफ्नो इन्कम 8 वर्ष लगानी गरेर आफ्नो लगानीलाई ब्रेक गरेर के गर्यो, एकैचोटि त्यो कमाएको ब्लक अमाउन्टलाई इन्भेस्ट गरिदियो र पछि नथप्ने निर्णय गर्यो भने हरि भन्नेले चाहिँ 28 वर्षबाट स्टार्ट गर्यो, सेम 5,000 अमाउन्टै स्टार्ट गर्यो र उसले चाहिँ रेगुलर म 20 वर्ष हाल्छु भन्ने प्लान गर्यो र ऊ 48 वर्ष हुँदासम्म उसले के गर्यो त, कति पैसा कमायो, उसले 5,000 हाल्ने निर्णय गर्यो, 20 वर्ष हाल्ने निर्णय गरेर 28 वर्षबाट मात्रै सुरु गर्यो उसले चाहिँ। भने पछाडि उसले पैसा कमायो जम्मा कति त 38,33,000 मात्रै पैसा कमायो। लगानी कति गर्यो त 12,05,000 लगानी गर्यो। 12,05,000 लगानी गर्दा जम्मा 38 वर्ष 38,000 पैसा कमायो भने राम भन्ने व्यक्तिले के गर्यो त, यसलाई म अर्को त उतापट्टि गएर देखाउँछु, यसमा देखाउँछु, यहाँ यसमा मैले डिटेल लेखेको छु। जस्तै राम भन्ने व्यक्तिले स्टार्ट गर्यो, 20 वर्षमा स्टार्ट गर्यो, उसले जम्मा 8 वर्ष चाहिँ लगानी गर्यो, 5,000को लगानी गर्यो। उसले कमाइ कति गर्यो त, उसको टोटल लगानी 4,85,000 भयो भने इन्कम कति भयो, 2,56,000 भयो र टोटल अमाउन्ट चाहिँ 7,41,000 भयो। भने पछाडि उसले अब मन्थली उसको इन्भेस्टमेन्टलाई चाहिँ उसले ब्रेक गर्यो, रोक्यो, त्यहाँ स्टप गर्यो र के गर्यो त, एकैचोटि ब्लक अमाउन्ट चाहिँ 20 वर्षको लागि हाल्ने प्लान गर्यो। 7,41,000 उसले अब 28 वर्ष हुँदा 7,41,000 चाहिँ 20 वर्षको लागि हाल्ने प्लान गरेर उसले टोटल ऊ 48 वर्षको हुँदाखेरि उसले 54,37,000 पैसा रिटर्न लियो भने पछाडि अलमोस्ट 49.5 लाख रुपियाँ चाहिँ उसले के गर्यो त, इन्कम गर्यो। ऊ 48 इयर्स हुँदा चाहिँ उसको अकाउन्टमा अहिले समथिङ 55 लाख रुपियाँ पैसा छ भने पछाडि हरि भन्नेले के गर्यो, उसले पनि सेम अमाउन्टै इन्भेस्ट गर्यो, तर 28 वर्ष भएपछि मात्र उसले इन्भेस्ट गर्यो र 20 वर्षको लागि इन्भेस्ट गर्यो भने पछाडि उसले टोटल इन्भेस्ट कति गर्यो त, 12,05,000 इन्भेस्ट गर्यो। टोटल इन्कम कति गर्यो, 26 लाख गर्यो र उसँग टोटल अमाउन्ट भयो 38 लाख भयो भने पछाडि जब रामले 8 वर्ष मात्रै इन्भेस्ट गरेको थियो, जम्मा 4,85,000को दरले इन्भेस्ट गरेको थियो र मात्र इन्भेस्ट गर्दाखेरि उसले 54 लाख कमायो भने हरि भन्ने व्यक्तिले 12,05,000 पनि 5,000 इन्भेस्ट गर्दा पनि जम्मा कमायो, टोटल अमाउन्ट भयो कि 38 लाख। यो भनेको यो पावर अफ कम्पाउन्डिङ हो। हजुरहरूले हरेक महिना गरेको इन्भेस्टलाई चाहिँ के छ त, कम्पाउन्डिङ हुँदै जान्छ। हरेक वर्षमा चाहिँ त्यो तपाईँले पाएको इन्ट्रेस्टको पनि फेरि लगानी हुँदै जान्छ। यो चाहिँ पावर कम्पाउन्डिङ इन्भेस्टमेन्ट हो। त्यो भएर हजुरहरूले लगानी गर्न चाहिँ आजदेखि स्टार्ट गर्नु होला है। यहाँ के भयो त, 20 वर्षको लगानीलाई त 8 वर्षले जित्यो नि त, होइन? 8 वर्षले जित्यो नि त। जब उसले 8 वर्ष मात्रै लगानी गरेर एकैचोटि ब्लक अमाउन्ट इन्भेस्टमेन्ट गर्यो, उसले के गर्यो त, होइन म ठिक छ त 8 वर्ष गर्न त के छ त, तँ गर, म 28 वर्षबाट सुरु गर्छु भने उसले 28 वर्षबाट मात्रै गर्यो भने पछाडि उसको लगानी पनि धेरै गयो र रिटर्न पनि कम आयो। भने रामले के गर्यो त, दुइटै अहिले के छन्, 48 वर्षका छन्, एउटाको हातमा 38 लाख छ भने अर्कोको हातमा 54 लाख पैसा छ। भने पछाडि हजुरहरूले पनि आफ्नो कमाइको केही सर्टेन अमाउन्ट चाहिँ इन्भेस्टमेन्टमा लानु पर्यो। अब इन्भेस्टमेन्ट कहाँ कहाँ गर्ने त, ब्याङ्कले त कम्पाउन्डिङ इन्भेस्टमेन्ट दिँदैन होला भन्ने लाग्छ नि त हजुरहरूलाई, होइन? हो, ब्याङ्कले कम्पाउन्डिङ इन्भेस्टमेन्ट नदिन पनि सक्छ। भने पछाडि के गर्नु पर्यो, अथवा गएर बुझ्नु पर्यो हजुर ब्याङ्कमा, कुनै कुनै ब्याङ्कले दिन पनि सक्छ अथवा फाइनेन्सहरूले पनि दिन्छ, फाइनेन्सहरू डुबिरहन्छ भन्ने अहिले ऊ छ नेपालतिर, होइन? तर त्यस्तो सबै फाइनेन्स त्यस्तो नहोला। यसरी इन्भेस्टमेन्ट गर्नुको लागि एउटा छ एसआइपी क्यालकुलेट भन्ने, मैले हजुरलाई यसको लागि भिडियो मैले पहिला नै बनाइसकेको थिएँ र फेरि पनि अहिले यहाँ जानकारी गराइदिन्छु। जस्तै हामीले मन्थली 5000को दरले हाल्यौँ, 5000को दरले मात्रै हाल्यौँ र एनुअल रिटर्न र 10%को दरले मात्रै यसमा मान्यौँ भने एसआइपीमा मेरो विचारमा 15% रिटर्न त आउँछ आउँछ। र अहिले हामीले कुरा गर्दैथ्यौँ 20 वर्षको लागि, 20 वर्षको लागि हाल्यौँ भने सेम अहिलेको अमाउन्ट आउँछ यहाँ 38,28,000 आउँछ। यसमा चाहिँ 38,33,000 थियो। यो के त इनिसियल प्राइस, सुरुको प्राइस चाहिँ 5000 यसमा थियो भने यसमा चाहिँ यो प्राइस देखाउँदैन, त्यो भएर यसरी भयो एउटा। अब यो तरिकाको इन्भेस्टमेन्ट चाहिँ कसरी गर्ने त? अब उसो भए यसलाई चाहिँ कसरी इन्भेस्टमेन्ट गर्ने भने पछाडि यसलाई चाहिँ के गर्नु पर्यो भने पछाडि अब यहाँ त एसआइपीमा त ब्रेक गर्न मिलेन, एकैचोटि ब्लक अमाउन्ट हाल्नु पऱ्यो नि त। यसमा नमिल्ने भएपछि के गर्नु पर्यो त, सुरुमा हजुरले ल ठिक छ भने के गर्नु पर्यो, सेकेन्डरी मार्केटमा कुनै सेयर छिर्नु पर्यो अथवा ब्याङ्कमा नै इन्भेस्ट गर्नु पर्यो। ब्याङ्कमा कसरी इन्भेस्ट गर्नु पर्यो त, ब्याङ्कमा लगेर पैसा हाल्ने र हरेक वर्ष दिएको इन्ट्रेस्टलाई पनि फेरि त्यसलाई फिक्स्ड डिपोजिटमा कन्भर्ट गराइदिने, त्यसरी गर्न पनि सक्यो। र अर्को के गर्नु सक्यो, ल यसैमा हजुरले के गर्नु सक्यो त, ल 8 इयर्सको लागि यहाँ हाल्न सक्यो हो। 8 इयर्सको लागि यसमा हाल्दा टोटल पैसा आयो 7,36,000, त्यो 5000 चाहिँ सुरुको इनिसियल प्राइस भएर यसमा देखाएन, यसमा पैसा नि सेम आयो भने पछाडि 7,41,000 पैसा टोटल थियो, सो छत्तिसै मानिदिउँ न, 7,36,000 पैसा थियो भने चाहिँ यसलाई के गर्नु पर्यो, सेयर मार्केटमा लगेर हाल्नु पर्यो। के गर्नु पर्यो, सेयर मार्केटमा लगेर हाल्नु पर्यो। सेयर मार्केटमा लगेर यसलाई हाल्नु पर्यो र कुनै पनि कम्पनी जसले चाहिँ एभ्री इयर चाहिँ हिस्ट्रीलाई, पास्टको हिस्ट्रीलाई हेर्दा एभ्री इयर चाहिँ 10% भन्दा के छ त माथि रिटर्न दिएको कम्पनी, जुन बोनस सेयरमा 10% भन्दा माथि दिएको कम्पनीलाई चाहिँ के गर्नु पर्यो त, त्यहाँ लगेर इन्भेस्टमेन्ट गरिदिनु पर्यो यो टोटल ब्लक अमाउन्ट 7,41,000लाई। त्यसरी इन्भेस्ट गरिदिनु भयो भने के छ त, 20 वर्षको लागि कुर्नुभयो, 5 वर्षको लागि कुर्नुभयो, जति वर्षको लागि कुर्नुभयो हजुरहरूको अमाउन्ट त्यही अनुसारले पावर अफ कम्पाउन्डिङ, त्यसको कारणले जुन त्यो कम्पाउन्डिङ इन्भेस्टमेन्टको पावर हुन्छ नि, यस्तो हुन्छ कि तपाईँको त्यसको इफेक्ट चाहिँ एक वर्षदेखि 5 वर्षसम्म कमाएको पैसाभन्दा 5 वर्षदेखि 6 वर्षसम्म कमाएको पैसा चाहिँ बढी हुन्छ। त्यो भएर हजुरहरूले आजैदेखि चाहिँ आफ्नो कमाइको केही सर्टेन अमाउन्ट चाहिँ इन्भेस्टमेन्टमा लगाउनु होला। इन्भेस्टमेन्ट गर्ने हरेक तरिका हुन्छ, मान्छेको आफ्नै आइडियाहरू हुन्छ होइन। कसैले एसआइपीमा इन्भेस्टमेन्ट गर्छ, कसैले सेयरमा गर्छ, सेयरको पनि कसैले ब्याङ्कमा गर्ला, कसैले इन्सुरेन्समा गर्ला, कसैले माइक्रो फाइनेन्समा गर्ला, कसैले हाइड्रोमा गर्ला। जे होस्, लङ टर्म इन्भेस्टमेन्ट गर्दा फन्डामेन्टल हेरेर अलिकति राम्रो दिएको रिटर्न कम्पनी, राम्रो रिटर्न दिएको कम्पनी, विगतको हिस्ट्रीहरू हेरेर इन्भेस्ट गर्दा बेटर हुन्छ। र ब्याङ्कमै पनि गएर मेबी कुनै कुनै ब्याङ्कमा फेसिलिटी होला कम्पाउन्डिङको, अथवा छैन भने पनि के गर्नु पर्यो त, हरेक इयर चाहिँ त्यो रिटर्न आउँछ नि इन्ट्रेस्ट, त्यो रिटर्नलाई चाहिँ सेम डेजमा लगेर उतिखेरै फेरि फिक्स्ड डिपोजिटमा कन्भर्ट गराइदिनु पर्यो। यसरी गर्नुभयो भने हजुरहरूको के छ त, एउटा रिटायर्ड लाइफ हजुरहरू 50 वर्ष हुँदाखेरि हजुरको हातामा केही नभए पनि 60-70 लाख पैसा चाहिँ हुन्छ, जसले हजुरको रिटायर्ड लाइफ नेपालको कन्डिसनमा मजाले रिटायर्ड लाइफ आनन्दले जिउन सकिन्छ र केही गर्छु भने पनि गर्न सकिन्छ भन्दै आजको भिडियो यहीँ क्लोज गर्न चाहन्छु। यदि हजुरहरू हाम्रो च्यानल सेयर मार्केट च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला र साथसाथै साइडको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै आगामी दिनमा यस्तै यस्तै भिडियोहरू लिएर आउने प्रतिबद्धताका साथ बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।